यो बदामको तेलले चाहिँ हजुरहरूको फेसलाई चाहिँ चम्काउँछ है, अनि ड्राई हुनुबाट पनि बचाउँछ। Hello everyone, good morning. अनि सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो तपाईहरुले चाहिँ मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ फेरि पनि म नेक्स्ट ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। म बेला बेला यस्तो भिडियोहरू पनि ल्याउने गर्छु है। अनि तपाईहरुले पहिला चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने नयाँ तपाईले पनि सब्स्क्राइब गरिदिनु होला। अनि लेडिज जेन्ट्स दुवैजनालाई काम लाग्ने भिडियो चाहिँ मैले लिएर आएको छु। सो मेरो भिडियोलाई चाहिँ स्किप नगरी एकैछिन टाइम दिएर पनि तपाईकै लागि हो यो भिडियो चाहिँ, तपाईहरुकै लागि भनेर बनाएको छु। सो स्किप नगरी पुरा मेरो भिडियो हेरेर साथ दिनु होला है। जाडो महिना सँगसँगै तपाईहरुको स्किन कतिको ड्राई हुन्छ अनि स्किनमा तपाईले चाहिँ के युज गर्नुहुन्छ, म चाहिँ आज तपाईहरुको लागि भनेर ब्युटी टिप्स लिएर आएको छु। जाडो महिना सँगसँगै हाम्रो सबैजनाको फेस एकदम धेरै ड्राई हुने, फुस्रो हुने हैन, हामीले बेलुका राति दिउँसो जस्तै अरू प्रोडक्टहरू युज गर्दा पनि हाम्रो फेस एकदम धेरै ड्राई हुने त्यस्तो समस्या छ भने चाहिँ, ड्राई हुने समस्या छ भने चाहिँ मसँग हेर्नुहोस् त यस्तो, यसको आज म रिभ्यू बताउँछु बदाम तेलको। यो बदाम तेलको रिभ्यू चाहिँ म तपाईहरुलाई दिन्छु। सो मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। यदि तपाईहरुको फेस ड्राई हुन्छ अनि स्किन चाहिँ एकदम धेरै ग्लो नआउने, जाडो महिनामा फुस्रो भइराख्ने हुन्छ भने चाहिँ यो बदाम तेल युज गर्नु होला है। एकदम तपाईको फेसको लागि चाहिँ एकदम बेस्ट रिजल्ट हो यो चाहिँ, तपाईहरुको फेसको लागि एकदम। अनि आज चाहिँ म तपाईहरुलाई यो बदाम तेलको रिभ्यू बताउँछु। यो बदाम तेलले चाहिँ के गर्छ तपाईको फेसलाई भने चाहिँ, तपाईले चाहिँ यो बदामको तेलले चाहिँ तपाईहरुको स्किनलाई ड्राई हुन्छ अनि स्किन चाहिँ एकदम धेरै त्यो फुस्रो हुन्छ भने चाहिँ यो बदामको तेल युज गर्नुहोस्। तर कति युज गर्ने, कसरी युज गर्ने भन्दा चाहिँ पहिला म यसको रिभ्यू बताउँछु। यो चाहिँ इन्डियन हो। यो चाहिँ म चाहिँ इन्डियन नै युज गर्छु, नेपाली पनि हुन्छ नि त। पहिला म यसको चाहिँ प्राइसको कुरा गर्छु है। यो चाहिँ इन्डियन चाहिँ 220 हो, नेपाली प्राइस चाहिँ 500 जति होला हैन। नेपालमा पनि पाउँछ, नेपालमा पनि पाइहाल्छ, जताततै पाउँछ मार्केटतिर। यसको चाहिँ प्राइस खासै धेरै महँगो छैन, त्यो 500-600 हो। अनि तपाईहरुले चाहिँ यो तेल चाहिँ त्यतिमा किनेर तपाईहरुले चाहिँ युज गर्नु सक्नुहुन्छ। अनि यसमा चाहिँ कति 50 ml हुन्छ। म तपाईहरुलाई खोलेर पनि देखाउँछु। यसो मैले थुप्रो बट्टा युज गरिसकेँ, अब फेरि पनि यो युज गर्नको लागि चाहिँ म रेडी भएको छु। यो चाहिँ इन्डियन हो हैन। एमएलको कुरा गर्नुपर्दा यो 50 ml हो। अनि यसको कामको कुरा गर्नुपर्दा चाहिँ तपाईको स्किनलाई चाहिँ एकदम धेरै यसले चाहिँ ड्राई हुनबाट बचाउँछ अनि तपाईको फेसलाई चाहिँ ग्लो दिन्छ। अनि तपाईको त्यो आँखाको वरिपरि त्यो यस्तो यस्तोमा त्यो रिङ्कलहरू आउने सुरु गरेको छ भने चाहिँ यसले काम गर्छ। तर यो कसरी युज गर्ने, युज गर्ने तरिका पनि हुन्छ नि त हैन। हामीसँग सामान भएर पनि हामीले कतिपय सामानहरूलाई चाहिँ हामीले युज गर्न नजान्दा चाहिँ हामीलाई रिजल्ट चाहिँ आउँदैन। सो म युज गर्ने तरिका बताउँछु है तपाईहरुलाई। ल यो हेर्नुहोस्, यो जतैततै पाइन्छ। तपाईहरुसँग सिरम युज गर्नुहुन्छ भने सिरमको बट्टा छ भने हैन, सिरमको यदि तपाईहरुसँग बट्टा छ भने चाहिँ सिरमको बट्टामा लगाउँदा पनि हुन्छ। मैले पहिला यो सिरम युज गर्थेँ, म चाहिँ यो बट्टामा लगाउँछु हैन। पहिला लगाएर चाहिँ अब सिरमको यस्तो हुन्छ नि त, अनि 3 थोपा युज गर्छु, एक थोपा यता, एक थोपा माथि निधारमा, एक थोपा यता। अनि त्यसपछि यसलाई चाहिँ मजाले मसाज गर्ने क्या, 5 मिनटसम्म मसाज गर्ने है। तपाईहरुसँग सिरमको बट्टा छैन भने पनि हातमै यस्तो गरेर एक थोपा, दुई थोपा, 3 थोपा झिकेर चाहिँ मजाले फेसमा मसाज गर्नुहोस् 5 मिनट। तर दिउँसो होइन, राति मात्र सुत्ने बेलामा है, सुत्ने बेलामा युज गर्नुहोस्। यो चाहिँ मजाले मसाज गर्नुहोस्, एक थोपा, दुई थोपा, 3 थोपा लाएर मजाले माथि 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 मसाज गर्नुहोस् जतै ततै है, 5 मिनटसम्म। त्यस पछाडि चाहिँ तपाईँ बिहान फेस धुनुहोस् मजाले फेस वासले, त्यस पछाडि मोइस्चराइजर भए पनि जे भए पनि फेसमा फेरि लगाउनुहोस्, नत्र त्यो तपाईँको फेस चाहिँ फेस वासले मात्रै धुँदाखेरि ड्राई हुन्छ। अनि यो चाहिँ राति तपाईँ खानासाना खाएर फेस धोएर मात्रै लाउने नि, फेरि अरू प्रोडक्टहरू लाएर लाउने होइन।
राति फेस धुने, सफा फेसलाई सफा बनाउने, त्यस पछाडि यो युज गर्नुहोस्, तपाईँको फेस त्यत्तिकै अटोमेटिकली चम्किँदै जान्छ है। अनि तपाईँको फेसमा त्यस्तो धेरै ड्राई पनि हुँदैन, अनि त्यो फुस्रो पनि हुँदैन, अनि तपाईँको फेसमा रिङ्कलहरू पनि आउँदैन, एकदम धेरै कम गर्छ। किनकि यो मैले युज गरेको धेरै भएको छैन, 1 वर्ष भयो, तर एकदम राम्रो काम गरेको छ। अनि त्यही भएर मैले तपाईँहरूलाई पनि सेयर गरेँ है। यस्तो टिप्स चाहिँ कसैले बताउँदैन है, यो राम्रो राम्रो टिप्सहरू चाहिँ कसैले प्रायः बताउँदैन। यो प्राइस पनि सस्तै पर्छ, नेपालमा पनि पाइहाल्छ। तपाईँहरूले पनि किनेर मजाले युज गर्न सक्नुहुन्छ आफ्नो फेसको लागि। जाडो महिना सँगसँगै आफ्नो फेसलाई यति धेरै झन् ड्राई हुन्छ है जाडो महिनामा त, अनि त्यति बेला चाहिँ हामीले झन् यो एकदम धेरै राम्रो गर्छ क्या। अनि म चाहिँ यो युज गरेको पनि, मैले युज गरेको पनि 1 वर्ष भयो। म एकदम अरू प्रोडक्टहरू युजै गर्दिनँ राति चाहिँ जाडो महिनामा चाहिँ। अनि तपाईँहरूको फेसमा धेरै पिम्पल आउँछ भने चाहिँ युज नगर्दा हुन्छ। यो लेडिजको लागि मात्र होइन, लेडिज जेन्ट्स दुवैजनालाई सुट गर्छ है। अनि यदि पिम्पल धेरै आउँछ भने चिप्लो धेरै नलाउनु। अनि तपाईँहरू अरू सिरमहरू युज गर्नुहुन्छ भने त्यो सिरमहरू केही युज नगरी यो युज गर्दा हुन्छ, अरू केही युज नगरिकन है। एकदम राम्रो छ यसको, साँच्चै भनेको राम्रो काम गर्छ तपाईँहरूलाई। फेस त साँच्चै चम्काइदिन्छ यसले त। चम्काउनुको साथसाथै ड्राई हुनबाट बचाउँछ। हामीले सबैभन्दा हाम्रो फेसलाई ड्राई भयो भने त हो नि हाम्रो फेस बिग्रिँदै जाने भनेको। हाम्रो फेस ड्राई भएपछि हामीलाई कस्तो हुन्छ भने त्यतिकै रिङ्कल पर्ने, त्यसपछि चाया पोतो आउने त्यस्तो हुन्छ क्या। ड्राई हुनबाट बचाउनको लागि चाहिँ एकदम बेस्ट रिजल्ट हो यो। तपाईँहरू पनि सबैजनाले युज गर्नुहोला। युज गर्नु भएको छैन भने आफै रिजल्ट थाहा पाउनुहुन्छ अनि मलाई thank you भन्नुहुन्छ होला। सो तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि युज गर्नुहोस् होइन। म चाहिँ युज गरेको धेरै भइसकेको छ, 1 वर्ष अलिक धेरै भयो नि होइन। म आजकल केही युज गर्दिनँ, राति नै युज गर्छु जाडो महिनामा। सो तपाईँहरूलाई मैले आज यो बदामको तेल कस्तो हुन्छ अनि बदामको तेल कसरी युज गर्ने भन्ने बारे पनि तपाईँहरूलाई यसको रिभ्यू पनि बताएँ। यस्तै केही क्वेसनहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ, म तपाईँहरूलाई रिप्लाई दिनेछु। अनि तपाईँहरूले पनि हेरेर साथ दिनुभयो, thank you so much. म अरू अरू ब्युटी टिप्सहरू पनि लिएर आउनेछु भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye. Subscribe गर्नु चाहिँ नभुल्नु होला। मेरो त बेस्टै हो यो त।